हेलो एन्ड नमस्ते सबैजनालाई है, म शिशिर। तपाईँहरूलाई म बिहान बिहानै आज हाम्रो डम्मरादेखि यो जुन बिलदेखि देखिने भ्यूहरू कस्तो देखिन्छ त्यो देखाउँछु है। म भर्खरै बेनी गरेर आएको होइन, हजुरहरूलाई म आज देखाउँछु कि हाम्रो बाटो यहाँबाट चाहिँ कस्तो देखिन्छ बिहान बिहानै मर्निङ भ्यू है।
You color and fracture the light. You can't help but shine. And I know that you carry the world on your back, but look at you tonight. The lights, your face, your
त्यो उताको चाहिँ तपाईँहरूले देख्नुभयो होला, त्यो तलको हो। त्यहाँ मान्छे आयो भने मलाई कस्तो अप्ठ्यारो लाग्यो क्या भिडियो खिच्नै। अनि अब म हजुरहरूलाई अर्को मेरो घरबाट थोरै घर जाने बाटोभन्दा थोरै माथिबाट देखिने भ्यूहरू देखाइदिन्छु है यहाँबाट चाहिँ। तपाईँहरूको अब बेनी हुनुहुन्छ भने छरो स्टार्ट भइसक्यो है। कोप्रे छरा भन्ने सबैलाई थाहा होला बेनी बस्नेलाई। कोप्रे छरामा झर्ना आउनु सुरु भइसकेको छ। अब स्याटरडे जाँदा नि हुन्छ होला सायद है। राम्रै भइरहेको अहिले बस्नेहरू सबै बनाएको रहेछ। यहाँसम्म जान मिल्ने बाटो राम्रो भइदियो भए त जानुहुन्थ्यो होला। हामी चाहिँ गइराखेको छौँ गएर यहाँ चाहिँ एकदम हुन्छ नि त, यहाँ तलबाट हिँड्दै हिँड्दै यहाँ माथि पुग्नुपर्छ कि यहाँ त। फेरि म कतै जाँदिनँ होइन, त्यही भएर यसै घरमा बस्नुभन्दा थोरै भिडियोहरू बनाउँछु भन्ने सोचेर हो। आज घरमा के के हुन्छ के के गरिन्छ, म बेनी जान सक्छु सायद। अब कसैको फोन आयो भने त हिँड्नै पऱ्यो होइन, त्यस्तै त हो नि। अब फोन आयो भने बेनी जान्छु, अनि घर बसेको छु भने नि घरमा के के गर्छु त्यो सबै भिडियो बनाएर म तपाईँहरूलाई देखाउँछु, सबैजनाले हेरिदिनु होला। अहिले चाहिँ यो बाइक लिएर आएको होइन, दुध ल्याउन गएको, बिहान इन्ट्री गर्न जानुपर्छ हामी चाहिँ। इन्ट्री गरेन भने पालो पाइँदैन हामीले। ल तपाईँहरूलाई घर घर भेटौँ त। अहिले चाहिँ म खानासाना खाएर यहीँ घर बसिरहेको। मम्मी ड्याडीहरू, ड्याडी माथि जानुभयो, मम्मी उतै माथितिर जानुभयो होला कतै। म र यहाँ नेन्सी छौँ के। नेन्सी, नेन्सी के भयो तँलाई? हँ कस्तो छ नि यो? हले हले कम त छ, कम नाटक पार्छ यसले। हले हले आदि गर दे दे। बाइकहरू आएको देख्न हुन्न, ल हाटिहाल्न पर्छ। बाइकलाई त कुनैलाई नछोड्ने भएछ है तैँले। के दुश्मनी छ तेरो र बाइकको? हँ फकाउँछ अझ, फकाउँछ हेर्न हेर्न, जा दिन्न म हाले। कम त छ यो, कम चिप्लो घस्छ यसले। बस अब त्यो त्यहीँ बस्छ, म निस्किन्छु बाहिर एकैछिन होइन, झ्याउलाइसकेँ फेरि बस्दा बस्दै माथि घर जान्छु, माथि माथि। यो तलको घरमा चाहिँ मम्मी ड्याडी म अनि बस्छौँ। यो चाहिँ हाम्रो कुखुरा सुखुरा भैँसी भैँसी पाल्ने भयो होइन। अनि यो हाम्रो आमा बाबाहरूले पाल्ने भयो। यो हाम्रो अङ्कलहरूको घर। हाम्रो फेरि त्यो अरूको जसरी ए यस्तो छुट्टिने यताउति भन्ने हुन्न, सबै एउटै हो, सबैको हो, त्यही हो। सुन्तला फलिरहेको है गाइजहरू, सुन्तला सुन्तला। तपाईँहरूलाई म डाँडा गएर देखाउँछु क्या। हाम्रो त हेर्ने यही हो, टाइम पास भएन भने आउने टक्क लाएर डाँडामा बस्ने जाने। हाम्रो फेरि यहाँबाट एकदम आनन्दको हावा आउँछ। यो बाटो यस्तो छ कि कुरै छाडिदिनुहोस्। अस्ति माथि जाने बेला हेऱ्यो ढुङ्गाले कम त झुक्काएको, आज त्यसलाई म फालिदिन्छु। डिस्टर्ब माथि हान्ने म नै अप्ठ्यारो प्रकारले। पहिला चाहिँ यहाँ थियौँ, एकदम बवाल बस्ने सुत्ने टाइपको थियो कि हामी, हुन्छ नि त यो सल्ली बिरुवाहरू पुरै निकालेर के हेरे यस्तो सल्ली बिरुवाहरू लिएर लिरगिटी खेल्थ्यौँ कि यहाँ बच्चामा चाहिँ होइन। अनि यो नि अहिले हो, धेरै भएन, यो अघिल्लो वर्ष चाहिँ यहाँको डाँडो पुरै भत्केको, धेरै भएन होइन। यो बाटो छ नि, यो चाहिँ बेनी दरबाङ जाने भयो, यो माछेतिर जाने भयो। यहाँबाट चाहिँ सिनहरू देख्नुहोस्। यो चाहिँ कोप्रे छरा है, यसको यतापट्टि चाहिँ दुधे खोला भन्ने छ होइन। यो कोप्रे छरा भयो, यो बाङ्गे पहिरो भयो, यो छरो भयो होइन, बाङ्गे छरो। यो चाहिँ उरन छरो भयो। यो चाहिँ लास्टै भत्केको भत्केको गर्ने हो क्या। हाम्रो मामा घर पहिला यहाँ थियो, यहाँ थियौँ थियो होइन, यहाँ थियौँ थियो कि हाम्रो मामा घर यहाँ थियौँ। यो पहिरोले गर्दा चाहिँ हाम्रो मामा घर गएको हो पुरै। अहिले चाहिँ यता यता तलतिर सर्नु भयो, यता अहिले देखाउँछु म तपाईँहरूलाई। गाह्रो हेर्नु रे भाइतिरको सिन हेर्नु न। हामी चाहिँ मामा कहाँ गएपछि जहिले दसैँमा जाने अनि यो चौतारामा बस्थ्यौँ, जहिले यस्तै हुन्थ्यो कि यहाँ त्यो भैँसीहरू के के गाईहरू के यिनीहरू चढाइराख्थ्यो कि यिनीहरूले यहाँ जहिले अझै नि त्यस्तै छ। अनि यो पारेको बाटो चाहिँ नयाँ बन्न लागेको भएर लास्टै बिग्रेको छ होइन। सकेसम्म त अब नजानु, जानु परेछ भने जानु छैन, ट्याक्सीहरू लगेर होइन, होचो होचो गाडीहरू लगेर जानुहुन्छ भने नत्र बाइक स्कुटरमै ठिक छ। लास्टै के पानी परेको भएर खत्तम भयो यो बाटो त एकदम के। अब बर्खाको टाइम लागिसक्यो होइन, त्यही भएर त्यही त हो नि। अब बाटो खनेको बाटोमा हिलो भइहाल्छ। हाम्रो अब सबभन्दा यो घर आउने बाटो सबभन्दा बिग्रेको भनेको चाहिँ यहीँ हो, यही घुम्टीमा हो हेरेँ नै। त्यो तपाईँहरूलाई मैले भनिरहन्थेँ देखाइरहन्थेँ नि, यही हो क्या। यहाँ चाहिँ घर भयो भनेपछि हेम्म नै थियौँ क्या। अब यति 3 घुम्टी माथि छ क्या हाम्रो घर आउने बाटो, तैपनि यस्तै हो। अब वनमै गएर देखाउनु पर्छ क्या, मजा आउँछ नि त। हामी त्यहाँ त्यसरी खेल्थ्यौँ, कसरी बस्थ्यौँ, म सबै देखाउँछु। घरमा अब चाबी साबी नलाइकन आइन्छ, मम्मी आउनु भने गाली गर्नुहुन्छ अहिले, यत्तिकै खुल्लै छोडेर जान्छस् भन्नुहुन्छ। हाम्रो हिँड्दै जानु पऱ्यो भने यहाँबाट जानु मिल्छ है घर। हाम्रो पुरानो घर, बामा बस्ने घर। पहिला पहिला त्यो चप्पलको गाडीहरू बनाउने, यहाँबाट यो बाटोसम्म ल्याउने अनि तल झार्ने। हाम्रो डेली रुटिनै त्यही हुन्थ्यो मेरो भाइको। हामीहरू त सबै त्यस्तै नै खेल्ने। अनि यो डाँडा आउने भाँडाकुटी खेल्ने। अनि हाम्रो बाले चाहिँ सर्पहरू मार्नुभयो भने, केही मार्नुभयो भने लिएर यहाँ फालिदिनुहुन्थ्यो क्या, यो ढुङ्गा मुनि। ओ अझै नि के के फाले यहाँ। यस्तो आनन्द हेर्नु त, हावा लाग्यो सल्लाहको रुखको मुनि आनन्दले बस्न होइन, कति रमाइलो हुन्छ। यहाँ आउने, यहाँ थियो कि यहाँबाट यति अर्को अर्को पुरा एउटा माथि बिचमा रुख थियो, घाम छेक्थ्यो त्यसले, त्यहाँ बस्थ्यौँ हामी। अब अहिले चाहिँ यहाँ बस्ने यही बाटो थियौँ। फेरि यस्तरीकै भिडियो बनाउन एकदम लाज लाग्छ नि त होइन, कसैको अगाडि गएर बोल्न यताउति गर्न हरिब लाज लाग्ने के। अनि आजकल चाहिँ हालिराखेको अनि तपाईँहरूले त्यसरी माया गरिराख्नु भयो नि त, त्यो देखेर नि हुन्छ नि त भिडियो बनाम बनाम हुँदो रहेछ क्या आफै। नत्र म तल बसेको भए त आउने नि यहाँ माथि यस्तै हो भन्ने हावा खानी जाने हुन्छ नि त। म यहाँ बस्ने एकछिन एकछिन बस्छु, हावा खान्छु अनि फेरि घर जान्छु। अहिले दिउँसोतिर के के हुन्छ घरतिर, अब त्यही त हो नि, गाउँघरतिर बर्खा लागिसक्यो होइन, अब खेत रोप्ने सुरु हुन लागिसकिन्छ, मकै भाँच्नु पऱ्यो, सबै गर्नुपर्छ, घर बसेपछि गर्नै पऱ्यो यति त होइन। चाहिँ अरिङ्गलको सिजन सुरु भइसक्यो है गाइजहरू। हाम्रो यो वनतिर चाहिँ अब कता कता अरिङ्गलको गोलोहरू लुकेको हुन्छ कि यहाँ त भन्नै सकिन्न, यहाँ जता नि जस्तो नि गोलो भेटिन सकिन्छ। म तपाईँहरूलाई केही थोरै थोरै सिनेमेटिक सिनहरू हालिदिन्छु यहाँको नि होइन, हेर्नुहोस्। हुन त अब एउटै एउटै देखिन्छ त्यो अघि बिहान देखाएको सिन र यो, तैपनि हेर्नुहोस् होइन।
And I know that you carry the world on your back, but look at you tonight. The lights, your face, your eyes exploding like fire.
यो सुन्नुहोस् न, हावा चलेको कति आनन्द आउँछ नि होइन। यो किरा फट्याङ्ग्राहरू चराचुरुङ्गीहरू कराएको सुन्दा आनन्द हुने क्या। हेर्नु न हावा आएको कति आनन्द क्या। आहा, गाउँघरमा बस्नुको मजा यही हो क्या, आनन्द लिनु नै यही हो क्या। कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर यो नेचरमा यतिको आनन्द, नेचुरल ठाउँमा बस्नुको मजै छुट्टै के। घरमा बस्दा बस्दै मोबाइल चलाउँदा चलाउँदै टाउको दुखेको हुन्छ, टेन्सन भएको हुन्छ होइन। आयो आनन्दले यहाँ आएर यस्तो आनन्दको हावा खानु पाउँदा त धेरै आनन्द हो नि, धेरै भाग्यमानी के एकदम। ल है त गाइसहरू, अब म नि तल लाग्छु होइन, घरतिर जान्छु म नि। अब भिडियो धेरै लामो नगराउने होला, यही भिडियोलाई म एडिट गरेर हालिदिन्छु। अब घरतिर बस्ने यही त हो नि, त्यहाँ पनि सकिन्छ होइन, दिउँसभरि घरभित्र बस्न पनि सकिन्न। अब तपाईँहरूलाई के छ कस्तो छ नेचुरल होइन, कसरी बस्नु पर्दो रहेछ भनेर देखाउनलाई माथि हो। एकदम गर्मी भएर भन्नुहुन्छ गाइसहरू, भन्नै सकिनँ कि घर, अनि त्यही भएर भ्लग बनाउँछु। थोरै माथि डाँडा गएर नि हावा खान्छु भनेर हिँडेको हो म। तल झर्लिनु लाग्यो बाटो फेरि त्यस्तै हो घुम्ती। हाम्रो यतातिर चाहिँ अरिङ्गरको गोलाहरू हुन्छ कि गाइसहरू। यो अस्तिको पालिमा यो एरियामा पोलेको हामीले यो बुटोमा, त्यही भएर अलि लुकी छुपी हेर्नुपर्छ। सुन्नुभयो नि तपाईँहरूले। अब म यहाँ बाबाहरूको घरतिर जान्छु है त। क्यार्दै हुनुहुन्छ बाबाहरूले, बा आमाले के गर्दै हुनुहुन्छ यसो हेरौँ न लुकी लुकी। क्याल्न यत्रो म माथि डाँडा गएको हावा खान, हावा खान गएको यत्तिकै क्याल्न यत्रो हजुरले फेरि
टाढा नम्बर
को फुपूको ल्याउनु म खरिदिन्छु।
भयो।
कस्तो घाम लाग्यो र आमा, तेरो माटो क्लास लभली भ्यू।
बाल्य दियो त
फेरि उतिर घाम लाउँछ कि होइन भर्खरै
बिउ हेरेको निस्किन्छ नि क्या ल खराले उसो भइहाल्ला सम्मेर खाइछ कवितालाई खबर त त्यसमा कट्नु पऱ्यो ल ढोग्नु भयो भन्छ।
कहाँ
आधा उब्लिएको त कति नदेखि कयाले खाइछ नि।
बाबाहरूसँग बसेर त्यहाँ बोल्न म कहिले त्यसरी बसेर बोल्दिनँ नि त। अझ क्यामेरा झिकेर तल जान्छु, कहिले जाने बाहना बनाएर आइछु म यहाँ तल। अब यो भिडियो यहीँ एन्ड गर्छु होइन। कतिको राम्रो लाउँछ के लाउँछ यसो कमेन्ट गर्दै गर्नुहोस् है। सुन्तला खाने भयो भने आउन सक्नुहुन्छ तपाईँहरू। बाई।